जनकपुरमा एसईई परीक्षाको एक घण्टा नबित्दै अंग्रेजी विषयको प्रश्नपत्र आउट। महायज्ञको नाममा दलितको घर समेत भत्काइयो, साथै माटो समेत खनेर फालिएको छ। जनकपुरमा एसईई सुरु भएको एक घण्टा नबित्दै अंग्रेजी विषयको प्रश्नपत्र आउट भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आउट भएको प्रश्नपत्र जनकपुरको एक परीक्षा केन्द्रबाट उक्त प्रश्नपत्र आउट भएको भनिए पनि कुन केन्द्रबाट आउट भएको हो भन्ने बारे अहिलेसम्म खुलेको छैन। केन्द्र अध्यक्षले नै प्रश्नपत्र आउट गरेको हुन सक्ने समेत अनुमान गरिएको छ। यसबारे थप अनुसन्धान भइरहेको परीक्षा नियन्त्रण कार्यालयका एक अधिकारीले बताएका छन्। सिरहाको आउरही गाउँपालिका वडा नम्बर 5 मा हुन लागेको महायज्ञका लागि एक डोम परिवारको घर भत्काइएको छ। दलित भन्दै त्यहाँको माटो समेत खनेर फ्याँकिएको स्थानीय पीडितको भनाइरहेको छ। यही चैत्र 17 गतेबाट सुरु हुन लागेको विष्णु महायज्ञको लागि स्थानीय दीपक मरिक डोमको घर भत्काइएको हो। पीडित परिवार अहिले त्यहाँबाट विस्थापित भएको छ। श्रीमती अनिता मरिक र डोमले महायज्ञको स्थलमा दलित परिवारको घर बस्न नहुने भन्दै आफूहरूको घर भत्काइएको समेत उनीहरूको दाबी रहेको छ। महायज्ञ आउन लागेको बजरङ्गी बाबाको आदेशपछि फागुन 10 गते डोजर लगाएर घर भत्काइएको उनले बताएकी छिन्। त्यति मात्र होइन, त्यहाँको 2 फिट माटो समेत खनेर फालिएको उनले बताएका छन्। मधेस सरकारले बनाइदिएको घर अनिता र दीपकको परिवार आफ्नै जग्गा नभएकाले 2 दशक अघिदेखि त्यहाँ सार्वजनिक जग्गामा बस्दै आएका थिए। 5 वर्ष अघि मधेस प्रदेश सरकारले जनता आवास योजना अन्तर्गत उनीहरूका लागि 2 कोठे पक्की घर समेत बनाइदिएको थियो। अहिले त्यही घर भत्काएपछि डोम परिवार जनता मावि आउरहीको 2 धुर जग्गामा फुसको घरमा सर्न बाध्य भएका छन्। महायज्ञका बजरङ्गी बाबाले दलित परिवारलाई त्यहाँ राखे महायज्ञ नहुने भनेपछि पालिका अध्यक्ष शिवजी यादवले पूर्व वडा अध्यक्ष दिलीप यादवसँग मिलेर घर भत्काइएको स्थानीयको भनाइ छ। एकजना बाबा आउनु भएको छ, उहाँले यहाँ डोमको घर छ, त्यसैले यो ठाउँमा महायज्ञ हुन सक्दैन, परिवारलाई त्यहाँबाट सार्नुपर्छ भनेपछि डोजर लगाएर घर भत्काइएको अनिताले बताएकी छिन्। त्यहाँ सबैको घर रहेकाले उनीहरूको घर मात्रै भत्काइएको उनीहरूको आरोप समेत रहेको छ। 4 दिन अघि मात्रै अर्जुन छोराको विवाह गरेर बुहारी भित्राइएको अनिताको परिवारले अहिले समस्या खेपिरहेका छन्। हतारमा घर भत्काउँदा घरभित्र भएको केही पनि सामान झिक्न नपाएको पीडित परिवारको भनाइरहेको छ। प्रदेश सरकारले अनिता र दीपकको घर र दीपक अनिताको 7 जनाको परिवारमा 17 वर्षीय छोरा अर्जुन, नवविवाहित बुहारी, 13 वर्षीय छोरी र किरण कुमारी र 10 वर्षीय छोरी प्रीति र 7 वर्षीय छोरा आकाश मरिक छन्। विद्यालयको जग्गामा एकान्त सार्नु परेकोले बिजुली, खानेपानी लगायत आधारभूत समस्या भएको उनले बताएका छन्। नयाँ ठाउँमा बिजुली छैन, गर्मी बढेकोले सर्पको डर समेत रहेको छ। अन्धकारमा त्रासपूर्ण रात बिताउनु परेको डोम परिवारको नियति बनेको छ। अनितालाई झन विद्यालयको जग्गाबाट लखेटिन्छ कि भन्ने पीरले सताइरहेको छ। स्कुलको जग्गा हो, कुन दिन भत्काएर निकालिदिन्छन्, ठेगान छैन भन्दै उनले बताएकी छिन्। दीपक मरिक गाउँपालिका कार्यालयमा स्वपीरको काम गर्छन् भने अनिता स्वास्थ्य केन्द्रमा कार्यरत रहेकी छिन्। त्यसैले गाउँपालिका अध्यक्ष शिवजी यादवले घर भत्काउनु पर्छ भन्दा पनि मान्न बाध्य भएको उनीहरूको भनाइरहेको छ। त्यहाँको घर भत्काउँछौँ, पर गएर बस भनेपछि मान्नै पर्यो, अनिताले भनेकी छिन्। अध्यक्षको कुरा नमानेपछि जागिर जान्छ। डोम परिवार भएकै कारण आफ्नो घर भत्काएर अन्यत्र सारेकोमा छोरा अर्जुन मरिक आक्रोशित भएका छन्। के हामी मान्छे होइनौ? हाम्रो घर त्यहाँ हुँदा यज्ञ गर्न कसरी अप्ठ्यारो पर्यो? अरू जातिको घर भत्काइएन, तर डोम भएकै कारण हाम्रो घरमाथि डोजर चलाइयो, हामीलाई अछुत भनेर त्यहाँको माटो समेत खनेर फालिएको छ भन्दै अर्जुन आक्रोशित भएका छन्। सहमतिमै घर भत्काएको भए अन्य गाउँपालिका अध्यक्ष भन्छन्, शिवजी यादवले सहमतिमै घर भत्काएर अन्यत्र सारिएको समेत दावी गरेका छन्। दीपक मणिको सहमतिमै उनको घर भत्काएर अन्यत्र सारिएको, त्यहाँ कल पानीको धारो साथै बिजुलीको व्यवस्था गर्ने समेत तयारी भएको उनको भनाइरहेको छ। उनले दलित भएका कारण उनीहरूलाई त्यहाँबाट नहटाइएको समेत जिकिर गरेका छन्। सो क्षेत्रबाट कृषि हाट बजार चलाउन सङ्घ सरकारको 3 करोड बजेट टेन्डर लागेको र सो क्षेत्रको बीचमा दीपकको घर पर्ने भएकाले हटाउनु परेको उनको भनाइरहेको छ। त्यो ठाउँमा बीचमा दीपकको घर मात्रै पर्थ्यो, त्यहाँ कृषि बजारको सडक निर्माण गर्नुपर्छ, बाउन्ड्री वाल लगाउनुपर्छ, त्यो कुरा धेरै पहिलेदेखि चलेको थियो। पालिका अध्यक्ष यादवले भने त्यसैले दीपकको परिवारलाई त्यहाँबाट सार्नु परेको हो। उनले स्थानीय विद्यालयलाई क्याम्पसमा स्तर उन्नति गर्न र विकास निर्माणमा अन्य काम गर्न महायज्ञ लगाउन लागेको समेत उनको भनाइरहेको छ। स्थानीय समेत रहेकी राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानले भने डोम भएकै कारण दीपक परिवारको घर भत्काइएको अन्यत्र सारिएको समेत उनको दाबी रहेको छ। त्यहाँ कोही दास र पम्ताहरूको घर छ, अरू कसैको घर नभत्काएर डोम परिवारकै घर भत्काउनुको कारण के हो उनले भनेकी छिन्। अछुत भनेर डोम परिवारको घर भत्काउनेहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्दै उनले माग समेत राखेकी छिन्।
दर्शक महानुभावहरू यहाँ किताब किन्दै यसरी लाइन लागिराख्नु भएको छ। सहयोगीदाताहरूले यहाँ एकैचोटि एकमुष्ट किताब लिने भनेर यहाँ फोटो सेसनको कार्यक्रम भइरहेको छ र यहाँ 175वटा किताबहरू बिक्री गर्ने तयारीमा हुनुहुन्छ।
भयो भयो भयो,
अलिकति चिया खाउँ न, चिया खाइहाल्यो।
ठिकै छ, आउनु न, खुरुखुरु आउनु भने अब तपाईँले अब उहाँ व्यक्तिले आफैले किनेर त्यहाँ पैसा दिएर किन्न खोजिरहनु भएको छ, तपाईँले एकैचोटि
सेम हो हजुरलाई एकमुष्ट आउँछ क्या पैसा, कुरा एउटै हो त हो। हामी एकमुष्ट तपाईँलाई दिने हो नि त अहिले।
एक मुष्ट किन पर्यो? व्यक्ति व्यक्तिले दिए नि त हुन्छ नि। कन्फ्युज गर्नु भएको छ तपाईँले सबैलाई। ल होइन, कसैको एउटा कसैको दुईटा किन्ने इच्छा होला।
हजुर।
ल आउनु, ल आउनु, ल आउनु, फोटो खिच्ने इच्छा हुने चाहिँ आउनु, ठिकै छ।
फोटो खिच्ने इच्छा हुने जतिलाई चाहिँ आउनुहोस् भनेर।
ल ल आउनु, ल आउनु, आउनु।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ डाक्टर महावीर पुनको टोली लिएर।
यो किम्पाप भन्ने चिज चाहिँ आज खाइँदैछ। कहाँ भन्दाखेरि इटहरीको यो मण्डली, सियोन चर्च मण्डली भन्ने ठाउँमा चाहिँ खानु एकदम युनिक लाग्यो। यो भनेको पनि निकै कोरियामा त्यसबाट
खोल्ने हुँदैन अब। किम।
किम्पाप।